नमस्कार मेरा प्यारा भक्त सज्जन, पुण्यात्मा, विमलात्मा एवं ज्योतिष र अध्यात्मलाई अहर्निश विश्वास गरेर त्यसमा बताइएका कुराहरूलाई जीवनमा लागू गर्न चाहने इच्छुक, जिज्ञासु, पिपासु व्यक्तिहरूप्रति म गुरु पुष्कर खतिवडाको तर्फबाट साधुवाद। सज्जनवृन्द, तपाईहरूको जिज्ञासा, तपाईहरूको भाग्य, भविष्य र तपाईहरूको जीवनलाई सहज बनाउने एउटा सरल माध्यम ज्योतिष विज्ञान हो। ज्योतिष त्यस्तो विज्ञान हो जसले तपाईको जीवनलाई एउटा सही मार्गदर्शक बनेर डोर्याउने काम गर्छ र भविष्यमा आइपर्ने कुनै पनि प्रकारका नकारात्मक दुर्घटनाबाट तपाईलाई पार तार्ने काम गर्छ अथवा त्यसबाट जोगाउने काम गर्छ। आज म तपाईहरूलाई अत्यन्तै जानकारीमूलक र सबैले जान्नुपर्ने, बुझ्नुपर्ने, सिक्नै पर्ने, मान्नै पर्ने विषय लिएर उपस्थित भएको छु। आजको दिनमा ज्योतिष शास्त्रलाई विश्वास गर्ने व्यक्तिहरूको एउटा चाहिँ नि तादाद बढेर गएको छ अथवा सङ्ख्या बढेर गएको छ भने मान्नेले अत्याधिक भक्तिभावका साथमा मानिरहनु भएको छ र नमान्नेले बन्द गरिदिनु भएको छ। तर जसले मान्नुहुन्छ उहाँहरूले कहीँ न कहीँ, कतै न कतै सही मार्गदर्शन नभेटाएको कारणले वा सही ज्योतिषीको फेला नपरेको कारणले गर्दाखेरि कहीँ न कतै बाटो भड्किरहनु भएको छ। एउटा गुरुकामा जानुहुन्छ, तपाईको सूर्य ग्रह खराब छन्, सूर्यको यति हजार जाप लगाउनुस्, यति दान गर्नुस्, यस्तो यस्तो चिजहरू चढाउनुस्। अर्को गुरुकोमा जानुहुन्छ, होइन तपाईको सूर्य त ठिक छन् तर मङ्गलको अवस्था खराब छ, होइन राहुको, होइन शुक्रको, होइन केतुको, होइन बृहस्पतिको, होइन बुधको लगायत हो। तपाईहरू दौडिँदा दौडिँदा, घुम्दा घुम्दा हैरान पर्नुहुन्छ तर सही निष्कर्ष निकाल्न सकिरहनु भएको छैन भने यसको मतलब यो होइन कि तपाईहरूले कुण्डली देखाउँदै गरेको गुरुहरू खराब हुनुहुन्छ या चाहिँ उहाँहरूले जान्नु भएन भन्ने बिल्कुलै होइन। मैले भन्नुको अर्थ सही ठाउँमा नपर्नाले होइन, सही ठाउँमा नपर्नाले तपाईहरू बाटो भड्किएको पनि पक्कै हुन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि एउटा राम्रो ज्योतिषीले कसैको जीवनलाई सहज र सरल बनाउने कुरामा सबैभन्दा ठुलो भूमिका खेल्न पक्कै पनि सक्छ सज्जनहरू। त्यो कारणले सर्वप्रथम त राम्रो ज्योतिषी र जान्ने ज्योतिषी कहाँ गएर कुण्डली देखाउने गर्नुहोस् र गुरुले भने अनुसारको विधि अपनाउनुहोस्, त्यसले तपाईको जीवनलाई सहज तुल्याउँछ। आज म तपाईहरूलाई यस्तो विषयमा जानकारी दिलाउँदैछु जो तपाईले घरमै बसेर तपाईको समस्याको समाधान लिन सक्नुहुन्छ र अरूलाई पनि तपाईले दिन सक्नुहुन्छ। तपाईको कुण्डलीमा सम्झनु सूर्य ग्रह खराब छ, म अहिले सूर्य ग्रहको कुरा गर्छु। तपाईको कुण्डलीमा सूर्य ग्रहको अवस्था खराब छ, निचोको राशिसँग छन्, पाप ग्रहसँग बसेका छन् या सूर्य राहुसँग बसे, केतुसँग बसे या अन्य कुनै खराब ग्रहको युति भयो अथवा दृष्टि पर्यो, सूर्यको डिग्री खराब छ, सूर्यको चाहिँ नि फल तपाईको जीवनमा हानिकारक बनेर बसिरहेको छ भने अब तपाईले त्यसलाई कसरी सुधार्न सक्नुहुन्छ? तपाई ज्योतिषी कहाँ जानुभयो, गुरुले भनिदिनु भयो सूर्यको यति हजार जाप लगाउनु, यो यो दान गर्नु, यस्तो यस्तो चिजहरू चढाउनु भनेर तपाईलाई बताइदिनु भयो। तपाईले त्यो पनि गर्नुभयो तर तपाईले भने जस्तो फल पाउन सक्नु भएन। सूर्य भनेको अग्नि तत्त्व हो। सूर्यको कारणले तपाईको पाचन प्रणाली बिग्रिन्छ, तपाईको लिभर बिग्रिन्छ, तपाईको चाहिँ नि अग्नि तत्त्व डिसब्यालेन्स हुन्छ। अग्नि तत्त्व डिसब्यालेन्स हुनु भनेको पञ्चतत्त्व मध्येको एउटा सबैभन्दा मुख्य तत्त्व तपाईको जीवनबाट बिग्रिनु हो, हट्नु हो, जसको कारणले गर्दा तपाईलाई क्यान्सर जस्तो रोगहरू पनि लाग्न सक्छ। जस्तै तपाईलाई सम्झिनुस्, पाचन प्रणालीमा समस्या भयो, तपाईलाई लिभर भयो, लिभरमा समस्या भयो, अब त्यसले भोलि गएर लिभरको जन्डिस वा लिभरको क्यान्सर हुन्छ हुँदैन भन्न सकिँदैन, हैन? त्यो कारणले गर्दाखेरि यो अवस्थामा सूर्यलाई तपाईले ठिक गर्नुपर्छ। अब तपाईले जाप लगाउनु भयो, ग्रह जाप गर्नुभयो, शान्ति गर्नुभयो, तर पनि भएन। सूर्यलाई बिहान बिहान उठेर जल चढाउनु भयो, त्यही पनि भएन। तपाई जो गुरु ज्योतिषी कहाँ जाँदा जाँदा खर्च गरेर वाक्क हुनुभयो, दिक्क हुनुभयो, ब्याक्क हुनुभयो, तपाई अब ब्याक्क, तपाई चाहिँ आजित हुनुभयो, अब म जे होस् होस्, मरे मर्छु, तर म कहीँ केही गर्दिनँ, हस्पिटल पनि जाँदिनँ, ज्योतिषी कहाँ पनि जाँदिनँ भनेर तपाई चिन्ता लिएर बस्नुभयो, आत्तिएर बस्नुभयो भने अब तपाईलाई घर बसी बसी मैले बताएको काम गर्नुहोस्, तपाईका समस्या 100% समाधान भएर जानेछन्। शास्त्रगत कुरा भन्ने छु, शास्त्रले दिएको कुरा भन्ने छु, जसलाई हामी चाहिँ नि धर्माधीश भन्छौँ या संसारको सबैभन्दा विज्ञ, जसको चाहिँ नि दशानन, जसको 10वटा शिर थियो, हैन, जसले ज्योतिष शास्त्रमा अथवा नौ ग्रहलाई आफ्नो कन्ट्रोलमा गरेर राख्थ्यो, त्यसमा त्यो रावणले के भनेको छ त ग्रहहरूको शान्तिको अचुक उपाय, घरायसी दबाई के हो त भन्ने विषयमा होमियोप्याथी, किनभने आयुर्वेदिक औषधि सबैभन्दा राम्रो हुन्छ, होमियोप्याथी सबैभन्दा भरपर्दो हुन्छ, यसको साइड इफेक्ट हुँदैन। त्यो कारणले गर्दा घर बसी बसी तपाईहरुले यी काम गर्न सक्नुहुन्छ। तपाईलाई ज्योतिषीले भन्नुभयो तपाईको कुण्डलीमा सूर्यको अवस्था खराब छ, सूर्य बिग्रिएका छन्, सूर्य खराब राशिसँग छ, सूर्यलाई खराब राशिको दृष्टि छ अथवा निचोको राशिसँग बसिरहेका छन् भने त्यो अवस्थामा तपाईलाई भन्नुहुन्छ गुरुले सूर्यलाई जल चढाउनु, फलानु यति सूर्यको जाप गर्नु, ओम घृणी सूर्याय नमः मन्त्रको जाप गर्नु या अन्य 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 ड्यास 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 अनेक विधि बताइदिनुहुन्छ। तपाईलाई वाक्क दिक्क लाग्छ, तपाईँ गर्न सक्नुहुन्न भने। अब यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईको लागि हो। जो सिंह राशिका व्यक्तिहरू हुनुहुन्छ सबैभन्दा विशेष उहाँहरूले हेर्न जरुरी छ, किनभने उहाँहरूको राशि स्वामी नै सूर्य हो र त्यो बाहेकका कुण्डलीमा, किनभने सबैको कुण्डलीमा सूर्य त हुन्छ नै, नौवटा ग्रह त हुन्छ नै, त्यो नौवटा ग्रह मध्येमा सूर्य खराब हुँदा मैले अघि नै भने ठुला ठुला रोग र ठुला ठुला समस्या, भाइरसहरूले दुःख दिने लगायत अनेक प्रकारका स्वास्थ्यमा समस्या हुन्छ भने जीवनमा पनि अत्यन्त धेरै समस्या, कष्ट, पारिवारिक कष्ट, घरका कुलपितृहरू रुष्ट लगायत अनेक प्रकारका सूर्यले फल दिने गर्छन्। त्यो कारणले गर्दा अब सूर्यलाई कसरी ठिक गर्ने त? सबैभन्दा पहिला म पहिलो कुरा जानकारी गराउन चाहन्छु तपाईहरुलाई। यदि तपाईहरुको कुण्डलीमा सूर्य खराब छ भनेर ज्योतिषीले भन्दै हुनुहुन्छ भने तपाईले आइतबारको दिन पार्नुहोस्, ध्यान दिएर सुन्नुहोला, टिप्नुहोला, डायरीमा लेख्नुहोला र राख्नुहोला। तपाईले आइतबारको दिन पारेर साँडे गोरु, साँडे गोरु भन्नाले घरमा पालेको गोरु होइन, जो चाहिँ नि वन जङ्गलमा दौडिरहन्छन् अथवा बाली नाली चुड्दै हिँड्छन् त्यस्ता साँडे गोरु या बाँदरलाई आइतबारको दिन पारेर सखर खुवाइदिनुस्, गुण खुवाइदिनुस् है। र कुनै व्यक्तिलाई, गरिब व्यक्तिलाई आइतबारको दिन पारेर गहुँ दान गरिदिनुस्। गहुँ कुरो बुझ्नुभयो के अरे? साँडे गोरुलाई र आइतबारकै दिन है, साँडे गोरुलाई र बाँदरलाई सखर खुवाइदिनुस् हैन। र तपाईले कुनै गरिब व्यक्तिलाई गहुँ दान गरिदिनुस्, यसले तपाईको सूर्यको अशुभ फल बिस्तारै बिस्तारै समाप्त भएर जान्छ। तपाईले 11वटा आइतबार यो विधिलाई फलो गर्नुभयो, कन्टिन्यू गर्नुभयो भने तपाईका शरीरमा भएका र जीवनमा भएका सूर्यद्वारा ग्रसित र त्रसित जति पनि समस्याहरू छन् ती सबै समाधान भएर जानेछन्। यो तपाईलाई सबैभन्दा उत्तम विधि। अब यो काम तपाईहरूले गर्न सक्नुहुन्न भने, यो काम तपाईहरूले गर्न सक्नुहुन्न भने किन बाँदर कहाँ भेट्ने, अब साँडे गोरु कहाँ भेट्ने हैन, अब गहुँ कहाँ भेट्ने भनेर तपाईलाई लाग्छ भने तपाईले आइतबारको दिन बिहान बिहान ठ्याक्क सूर्योदयको बेलामा है, ठ्याक्क सूर्योदय हुने बेलामा तपाईले के गर्नुहोस् भने रातो फुलको बिरुवामा तपाईले जल चढाइदिने गर्नुहोस्, पानी चढाइदिने गर्नुहोस्। त्यो पानीमा अलिकति तिलजौ राखिदिनुहोस्, थोरै सिन्दुर राखिदिनुहोस् र रातो फुलमा, जस्तै रातो गुलाब भए, लालुपाते रातो हुन्छन्, अन्य कुनै पनि प्रकारका राता फुलहरू हैन, त्यसमा तपाईले के गर्नुहोस्, जल चढाइदिनुहोस्। त्यसले पनि तपाईको सूर्यको बिस्तारै बिस्तारै नकारात्मक ऊर्जा र प्रभावलाई कम गर्दै लिएर जान्छ। तपाईले यदि यो पनि गर्न सक्नुहुन्न भने, सबै यदि तपाईले यति गर्न सक्नुभयो भने त झनै तपाईलाई कति हो कति राम्रो भएर जानेछ सज्जनहरू। के त भन्दा तपाईले आइतबारको दिन एउटा ताँबोको चारपाटे टुक्रा लिएर है, त्यसमा केसर भनेको केसरीको पहेँलो लेप लगाएर अथवा रातो सिन्दुरको लेप लगाएर त्यसलाई तपाईले घरको आँगनमा गाडिदिनुस्। के अरे एउटा ताँबोको चारपाटे सानो टुक्रा लिने, त्यसमा केसर रातो, तपाईले रातो रङको तपाईले के गर्नुस्, लेप लगाउनुस् र त्यसलाई घरको आफ्नो आँगनमा पूर्व उत्तरको कुनामा गाडिदिनुस्। त्यति गर्नुभयो भने तपाईको मात्रै नभएर तपाईको घर परिवारलाई सूर्यको नकारात्मक प्रभाव थियो, नराम्रो दृष्टि थियो भने त्यो पनि के हुन्छ, पूर्ण रूपमा नष्ट भएर जान्छ र सब परिवार स्वस्थ रहनुहुनेछ। त्यसै गरेर अर्को उपाय दिन्छु। यदि तपाई के गर्नुस् भने सूर्यबाट ग्रसित त्रसित हुनुहुन्छ भने रातिको समयमा ताँबोको पात्रमा तपाईले के गर्नुस्, पानी भर्नुस् र सिरानीपट्टि लगेर राखिदिनुस्। ताँबोको पात्रमा, पूर्ण रूपमा ताँबो हुनु पर्यो, ताँबोको पात्रमा पानी भर्नुस्, पानी भरेर आफू सुत्ने सिरानीपट्टि लगेर राखिदिनुस् र बिहान उठेर खाली पेट त्यो पानीलाई पिदिनुस्। तपाईको सूर्य पनि ठिक हुने भए, तपाईको स्वास्थ्य पनि ठिक हुने भयो। यो सबैभन्दा अझ राम्रो उपाय तपाईहरुको लागि हो है सज्जनवृन्द। यति गरिदिनु भयो भने राम्रो हुन्छ।
यदि तपाईलाई यो पनि गाह्रो भयो, अरू कुनै उपाय छैन गुरु भनेर सोध्नुहुन्छ भने चाहिँ म के भन्न चाहन्छु भने तपाईहरू जब नुहाउन लाग्नुहुन्छ, नुहाउने पानीमा तपाईहरूले के गर्नुहोस्, लाल चन्दन, रातो चन्दन तपाईले के गर्नुहोस्, रातो चन्दन भन्नाले रक्त चन्दन है त, रक्त चन्दन तपाईहरूले पिस्नुहोस्, पिसेर नुहाउने पानीमा मिलाउनुहोस् र विशेष गरेर तपाईले त्यो पानीबाट पूर्ण रूपमा स्नान गर्नुपर्छ र बाल्टीमा जति पानी लिनु भएको छ, भाँडोमा पात्रमा जति पानी लिनु भएको छ त्यो सबै पानी तपाईले शिरदेखि पाउसम्म नुहाउनुपर्छ। यसको कारणले गर्दा तपाईको सूर्यको अशुभ फल पनि नष्ट भएर जानेछन् सज्जनवृन्द। यो थियो तपाईलाई सबैभन्दा सहज, सजिलो र घरमै गर्न सक्ने राम्रो सूर्यको कुप्रभावबाट बच्नको लागि सरल, सजिलो र अति उत्तम उपाय। तपाईहरुलाई कार्यक्रम कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो, तपाईहरुलाई मन परेको खण्डमा कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र आफूलाई सही लागेको खण्डमा आफ्ना साथीभाइहरूलाई पनि यो तपाईहरुले सेयर गरेर पुण्य कमाउनुहोला। किनभने ज्ञान दिनाले बढ्छ है, धन दियो भने घट्छ तर ज्ञान भने दियो भने बढ्छ। त्यो कारणले तपाईले यो ज्ञान अरू कसैलाई दिनुभयो भने स्वत रूपमा सूर्यको प्रभाव तपाईको जीवनमा आउँछ। किनभने तपाईको कारणले अरूले राम्रो कर्म गर्दैछन् भने त्यसको केही प्रतिशत तपाईलाई जसले सिकाएको छ त्यसलाई पनि जीवनमा प्राप्त हुन्छ। र मलाई चाहिँ कुनै पनि कार्य बिना दक्षिणा गरियो भने त्यो असफल हुन्छ। दक्षिणा स्वरूप यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो यस सञ्जालको च्यानलहरूलाई फलो, लाइक, सेयर गरिदिनु होला। फेरि आउँदो समयमा नौवटा ग्रहको सम्पूर्ण घरायसी टोटका लिएर उपस्थित हुनेछु, घरायसी उपचारको विधि लिएर उपस्थित हुनेछु। तबसम्मको लागि हजुरहरूबाट बिदा हुने अनुमति चाहन्छु। जय श्रीराम, जय जय श्रीमन्नारायण। हजुरहरूको समय शुभ रहोस्। जय नौरा।